ल। कुरा गरिरहँदा म आफै घाँटीको आवाज सानो भएर आइरहेको छ देशको मायाले। तपाईँ हामी लगायत सबैलाई यो अवस्था आउने नै छ, किनकि देशबाट लखेटिँदैछौँ हामी सबै। कसैले भान्जाला बाबु ल बिहानै वैदेशिक यात्राको लागि जानुहुने र छोड्न आउनेको भिडभाड देख्न सकिन्छ। अहिले यति बेला बिहानको 4:30 मात्रै भएको छ भने यहाँ भिडभाड देख्न सक्नुहुन्छ। एयरपोर्टमा दिनहुँ हजारौँको सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारको लागि गइराखेका छन् भने कमै मात्रै विदेशबाट फेरि नेपाल सेटल हुन्छु भनेर फर्किनेहरूको जमात देख्न सकिन्छ, किनकि जाने मात्रै देखिन्छ, यति ठुलो भिडमा आउनेको सङ्ख्या देखिँदैन। देशको यो अवस्था यस्तो भयावह छ। यस्तो समस्या कति बेरसम्म आउने हो? हरेक व्यक्ति सकोस् या नसकोस्, खुबी होस् या नहोस्, ठुलो देश सानो देश, पढ्न, काम गर्न, भाँडा माझ्न, जेसुकै गर्न होस्, विदेश जानै पर्ने अवस्था छ। देशको यस्तो अवस्था देखिरहँदा हजुरहरूलाई पनि पक्कै पनि मन भक्कानेर आउँछ होला। हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हो, जसले चाहिँ हजारौँ लाखौँको मात्रामा मेन पावरहरू विदेश धकेलिरहेको छ। यो सबैलाई जानेलाई राम्रै होस्, जहाँ हुनुहुन्छ हाम्रो नेपालीहरू राम्रोसँग बस्दिन पाएको खण्डमा हामी सबैलाई राम्रो नै लाग्ने थियो। देशको दुर्भाग्य, हामी पनि कयौँ समय, म आफै पनि कयौँ समय वैदेशिक रोजगारमा गएर फर्केको र फेरि अहिले पनि आएर वैदेशिक रोजगारकै सिलसिलामै छु र यस्तो अवस्था छ हाम्रो देशको। यो कहिलेसम्म यो रहने हो, कहिलेसम्म यो अन्त्य हुने हो भन्ने कुरा कुनै यकिन नै गर्न सकिएको छैन। सायद हाम्रो देशको भविष्य नै यस्तै पो हो कि। हुन्छ। ठिकै छ, हुन्छ, के भयो। रवि लामिछानेलाई चाहिँ नेपालीहरूको खुसीको कुरा अर्थात् दुःखको कुरा जे भनौँ, सबै यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर हुनुपर्ने अवस्था छ। हरेक वर्ष हरेक दिन हजारौँको सङ्ख्यामा मेनपावरहरू विदेश गइराखेको र कमै मात्रै नेपाल आएर सेटल हुन्छु भन्ने सोच भएको व्यक्तिहरू यहाँ देख्न सकिन्छ। जानेको सङ्ख्या मात्रै देख्न सकिन्छ भने फेरि नेपाल यही तरिकाले आउनेको सङ्ख्या एकदम कमै मात्रै देख्न सकिन्छ, किनकि नेपालको सुरक्षा, नेपालको भविष्य, नेपालको शिक्षा नीति, स्वास्थ्य नीति सबै राम्रो नभएको कारणले नै यो हुन गएको हो। देख्न सक्नुहुन्छ यहाँको यो भिडभाड देख्न सक्नुहुन्छ। यो सबै यो भिडभाड कुनै सोखले कुनै खुसीले देश छोड्न मन लागेर गएको हो भिडभाड होइन। म आफै लौरो लिएर लखेट्नु पर्दैन, तर समयले हामी सबैलाई यसरी नै लखेटिरहेको छ। कयौँ भर्खरै पढ्ने उमेरका युवाहरू, घरमा बाबा मम्मीसँग बस्ने उमेरका युवाहरू, बाबा मम्मीलाई हेर्नुपर्ने अवस्थाका युवाहरू सबै वैदेशिनु पर्ने यो अवस्था एउटा एकदम दर्दनाक अवस्था हो हामी नेपालीहरूको लागि।
खै त त्यो भाइहरूलाई देखिनँ त मैले त, आउँदैछन् थाहा भएन। देखेँ चिनिहाल्थ्यो। खोइ फेस कस्तो। ल बाबु ल। ल ल बाबु बाई।
त्यति बेला इन्टरनेसनल एयरपोर्ट छौँ। भाइलाई छोड्नको लागि जान आएको। लगेजको लास्ट टेन्सन भइरहेको थियो। लगेज यो अहिले ठिक भयो एकदम, वेट चाहिँ बढी भएन, यो एउटा खुसीको कुरा यही भयो। वेट बढी हुन्छ भन्ने एकदम डर लागिरहेको थियो। टक्क यहाँ चाहिँ जाने हुनुहुन्छ, म प्रेस धेरै जाने विद्यार्थी भाइहरू पनि धेरै नै हुनुहुँदो रहेछ। त्यस्तो तनाव भएन। विदेशी नगएको पनि धेरै नै हुनुहुँदो रहेछ भने हाम्रो भाइ त 20औँ वर्षदेखि विदेश गएको मान्छेलाई खासै गाह्रो केही भएन, तर चाहिँ क्यानाडा फर्स्ट टाइम भएको हुँदाखेरि ठिक छ ल। अब खासै टेन्सनको कुराहरू केही रहेन। लगेज बढी हुन्छ भन्ने डर थियो, त्यो ठिक भयो। यस्तो छ भिडभाड नेपालको स्थिति। अब वैदेशिक पर्ने सबैलाई पढ्ने बस्ने नेपालमा इन्जोय गर्ने उमेरमा चाहिँ विदेश जानुपर्ने यस्तो कन्डिसन छ। के गर्नु अब, त्यसमा नै खुसी हुनुपर्ने हाम्रो अवस्था। कता भान्जा, ल राम्रोसँग ल बाबु।
भिडियो
भिडियो नै गरेको
हामीलाई हालिदिनु। यता हेर।
ठिक छ, पढ।
त्यही चाहिँ जोख्न पऱ्यो कि जोख्दाखेरि सबै कुरा भयो भने दुईजना छ, दुईजना भएपछि गर्छु।